विश्वमा फेरि शान्ति पुनर्स्थापना गर्न र विश्वलाई एउटा विश्व व्यवस्था अन्तर्गत ल्याउन चालिनुपर्ने ठाउँबाट प्रभावकारी कदमहरू चालिएका छैनन्, बोलिनुपर्ने ठाउँबाट विश्व बोलिरहेको छैन। राष्ट्रको अस्तित्व सङ्कटको स्थितिमा छ। सार्वभौम सत्ताको सङ्कट धेरैलाई परेको छ। आशंकित र त्रसित मनस्थितिमा थुप्रै देशहरू बाँच्नु परेको छ। यस स्थितिलाई रोकेर विश्व शान्तिको भरपर्दो प्रत्याभूतिको अवस्था सिर्जना गर्न आवश्यक प्रयासहरू भइरहेका छैनन्, जस्तो प्रयासहरू हुनुपर्थ्यो। अहिले भएका प्रयासहरूलाई आवश्यक र प्रभावकारी प्रयास भन्न सकिँदैन। यस्तो स्थितिमा ग्लोबल्ली हामी छौँ र यसभित्र हामी एउटा निष्ठाको राजनीति, एउटा पृथक राजनीति, एउटा वास्तवमा मानवतावादी राजनीति, वास्तवमा न्यायको राजनीति, वास्तवमा सत्यको राजनीति, वास्तवमा अग्रगमनको राजनीति, शान्तिको राजनीति हामी गरिरहेका छौँ। धेरै सजिलो छैन यो राजनीति यस ढङ्गले अगाडि बढाउन, तर हामी त्यसै गरी अगाडि बढिरहेका छौँ र बढ्नेछौँ। हाम्रो संसदीय भूमिका पनि त्यसै गरी हामी प्रभावकारी ढङ्गले अगाडि बढाउनेछौँ र हामी भ्रम फैलाउने होइन, जनतालाई सचेत पार्ने यस काममा हामी चुक्नु हुँदैन। भ्रमबाट जनतालाई मुक्त गर्ने काममा हामी चुक्नु हुँदैन, अगाडि बढ्नुपर्छ। यसका लागि हाम्रो पार्टी एकताबद्ध र एक ढिक्का भएर अगाडि बढ्नुपर्दछ। जति बेला पार्टी प्रतिकूल अवस्था वा अप्ठ्यारोमा हुन्छ त्यति बेला पार्टीभित्रैबाट अनेक प्रकारका समस्याहरू सिर्जना गर्ने खालका प्रवृत्तिहरू उपयुक्त हुँदै होइनन्, हुनै सक्दैन। हामीले आफ्नो एकतालाई सुदृढ बनाएर एकताबद्ध आवाजका साथ अगाडि बढ्नुपर्दछ। यति बेलाको आवश्यकता त्यो। हाम्रो संसद पार्टीका नीति, दृष्टिकोण र निर्णय मुताबिक अनुशासित भएर चल्नुपर्दछ। हामी आफ्नो खुसीले चल्न, आफ्नो डम्फु बजाउन त्यहाँ पुगेका होइनौँ। हामी आफू आफूले आफ्नो विचार अभिव्यक्त गर्न होइन, पार्टीका विचार, पार्टीले देशका विचार जे हुन् त्यसलाई पार्टीको विचारको रूपमा अगाडि सारेको हुन्छ। हामीले बोल्ने भनेको देशको विचार हो, हामीले बोल्ने भनेको जनताको विचार हो, हामीले बोल्ने भनेको शान्तिको विचार हो, हामीले बोल्ने भनेको सुशासनको विकास हो, सुशासन र विकासको विचार हो। तसर्थ हामीले ती विचार बोल्नुपर्दछ, तीभन्दा पृथक मलाई यस्तो लाग्यो त्यसकारण बोलेँ भन्ने कुरा उपयुक्त हुँदैन। हामी अनुशासित भएर र हामीलाई एक दिक्का बनाउने कुरा मध्ये एउटा महत्त्वपूर्ण कुरा अनुशासन, विचार र विचार आधारित क्रियाकलाप, अनुशासन र एकता, यसलाई ध्यानमा राखेर हाम्रा गतिविधिहरू अगाडि बढ्नेछ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अरूका गलत प्रवृत्तिहरूबाट नसिकौँ, हाम्रा आफ्ना स्थापित मूल्यहरूबाट हामी चलौँ, अरूका अराजकताबाट नसिकौँ। हामी भन्दा एडभान्स विचार बोक्ने कुनै पार्टी पनि छैन नेपालमा। हाम्रो पार्टी नै सबभन्दा एडभान्स विचार बोक्ने, सङ्गठित विचार बोक्ने, प्रगतिशील विचार बोक्ने, परिवर्तनकारी विचार बोक्ने र अनुशासित ढङ्गले चल्ने पार्टी हो। योभन्दा सही विचार बोकेर चल्ने पार्टी अर्को छैन, यसको भन्दा सही गन्तव्य अर्को पार्टीको छैन। त्यसकारण यी कुराहरूलाई बुझेर नै साथीहरू चल्नु आवश्यक छ, अनुशासित ढङ्गले। हामीले अब दुवै सदनका पदाधिकारीहरूको चयन गर्नेछौँ केही दिनभित्र र जिम्मेवारी तोक्नेछौँ। कामका अभिभारहरू सुम्पिनेछ। त्यसलाई पार्टीले गरेका मूल्याङ्कन, पार्टीले ठानेको आवश्यकता अनुसार साथीहरू चल्नु पर्दछ। मलाई यो पद चाहियो, मलाई त्यो पद चाहियो भन्ने हाम्रो शैली होइन। पाएको जिम्मेवारी सफलतापूर्वक पुरा गर्ने र त्यस कुराले जति बढी सफलताका साथ पुरा हुन्छ त्यस आधारमा मूल्याङ्कन हुँदै जान्छ। मूल्याङ्कन कामको आधारमा हुन्छ, व्यक्ति हेरेर मूल्याङ्कन होइन, काम हेरेर मूल्याङ्कन, अनुहार हेरेर मूल्याङ्कन होइन। अर्को, काम बाहेक अरू आधार, क्षेत्रीय, जातीय, धार्मिक, लैङ्गिक आदि आधारहरू हेरेर मूल्याङ्कन हुँदैन। मूल्याङ्कन काम हेरेर हुने हो। यो ठाउँको भएको हुनाले मेरो मूल्याङ्कन हुनुपर्छ भन्ने हुँदैन, यो जेन्डरको भएको हुनाले मेरो मूल्याङ्कन हुनुपर्छ भन्ने पनि हुँदैन, यो भाषा बोल्छु भाषिक हिसाबले मेरो मूल्याङ्कन हुनुपर्छ भन्ने पनि हुँदैन। जम्मा जम्मी निष्ठा, सक्रियता, काम, अनुशासन, यिनै कुराहरूबाट मूल्याङ्कन हुन्छ। त्यसकारण यी कुराहरूलाई ध्यानमा राखेर नै मान्यज्यूहरू अगाडि बढ्नुहोस् भन्ने म पार्टीको तर्फबाट साथीहरूलाई भन्न चाहन्छु, यसप्रति ध्यान आकर्षण गर्न चाहन्छु। र हाम्रा विरुद्ध हमला जारी छ, अहिले पनि मिडिया ट्रायलहरू भइरहेको छ। कार्की आयोग भन्ने एउटा आयोग बनाएको थियो। सुरुमै हाम्रो पार्टीको दशौं केन्द्रीय कमिटीले होला होइन, हाम्रो पार्टीको दशौं केन्द्रीय कमिटीले यो आयोगका पदाधिकारीहरू पहिले नै आफ्नो धारणा व्यक्त गरिसकेका र खास गरी हाम्रो पार्टीका विरुद्ध विषाक्त आग्रहपूर्ण धारणा अभिव्यक्त गरिसकेका, आग्रहपूर्ण धारणा निराधार ढङ्गले विषाक्त तरिकाले अभिव्यक्त गरिसकेका व्यक्तिहरू र आफ्नो फैसला पहिले नै सुनाइसकेका व्यक्तिहरू भएको हुनाले त्यसै आधारमा छनौटको आधार नै त्यही बनाएर जिम्मा दिइएका व्यक्तिहरूबाट कुनै सत्य तथ्यमा आधारित यथार्थ प्रतिवेदन आउँछ भन्ने अपेक्षा गर्न सकिँदैन भनेर हामीले भनेका थियौँ। अहिले खास गरी नेकपा एमाले अध्यक्षको बारेमा, तत्कालीन प्रधानमन्त्रीको बारेमा फौजदारी अपराध दण्ड संहिता 74 को दफा 181 र 182 अनुसार छानबिन गर्न र मुद्दा चलाउने सिफारिस गरेको छ उसले। दफा 181 र 182 घटनास्थलमा व्यक्ति उपस्थित भएको हुनुपर्छ र उसबाट घटना प्रत्यक्ष रूपमा घटाइएको हुनुपर्छ, भवितव्यले होस् कि लापरवाहीले होस्, जुनसुकै परिस्थितिमा पनि उसको उपस्थिति घटनास्थलमा आवश्यक छ। अनि मात्रै उसले लापरवाही गरेर यस्तो भयो, लापरवाही गर्दा ज्यान मऱ्यो भन्ने कुरा हुन्छ। जो मान्छे त्यहाँ उपस्थितै छैन उसको लापरवाही भन्ने कुरै हुँदैन। अर्को कुरा हामी पहिलेदेखि भनिरहेका छौँ, प्रधानमन्त्रीको यस्ता कुरामा न गोली चलाउने कुरा, न गोली चलाउँछ प्रधानमन्त्रीले, न चलाउने आदेश दिन्छ। अहिले यस बीचमा मानिसहरू मरेका छन्, त्यसको जिम्मा कसले लिने? मानिसको त ज्यान गएको छ नि। आमाको कोख रित्तिएको धेरैले कुरा गरेका छन्। अहिले मान्छे मर्दा आमाको कोख रित्तिएको छ कि छैन? अहिले मान्छे मारिँदा कुनै परिवारलाई क्षति भएको छ कि छैन? अहिले मारिँदा कसैका छोराछोरी, बालबालिका, बच्चा बच्ची, बाबुआमाले त बच्चा बच्ची नै भन्छ नि त आफ्ना छोराछोरीलाई, तिनीहरूको क्षति भएको छ कि छैन? अनि कतिजना मारियो भने प्रधानमन्त्री जिम्मेवार हुन्छ, कतिजना नमारी नपुग्दासम्म प्रधानमन्त्री जिम्मेवारी हुँदैन। 19 पुगेपछि प्रधानमन्त्री जिम्मेवार हुनुपर्ने कि 18 हुँदासम्म चाहिँ नपर्ने हो? या त्योभन्दा सानो सङ्ख्यामा मारिएको ज्यान गएको हो कि होइन, उनीहरूको ज्यान हो कि होइन? यो वास्तवमा कुनै सिफारिस गर्न कुनै हिसाबले न्यायाधीश भइसकेका मान्छे प्रहरीको उच्च ओहदा।